दर्शकवृन्द, मैले अघिल्लो भिडियोमा मेरो विरुद्धमा मनपरी गाली गलौज गरेकी टिका योगीको जुन भिडियो हालेको थिएँ, त्यही टिका योगीको नामबाट आज मलाई काठमाडौँ जिल्ला प्रहरी परिसरले पुनः खोजिरहेको छ। बिहानबाट अदालतमा पेशी थिए, भोलि काठमाडौँ अदालतमा भक्तपुरमा छ, आज उच्च अदालतमा थियो। यिनै पेशीहरूलाई प्रभाव पार्न पुनः फेरि काठमाडौँ जिल्ला प्रहरी परिसर, जसको नाममा हेर्नुहोस् उच्च अदालत पाटनबाट अस्ति 6 गते, 6 गते है अनि 12 गते त्यही काठमाडौँ जिल्ला प्रहरी परिसरको नाममा यो इस्युमा तारा बराललाई केही नगर्नु अहिले भनेर अन्तरिम आदेश दिएको छ। अनि प्रहरीको ज्यादती हेर्नुहोस्, धनीमानी भेटेपछि यस्तो यस्तो आतङ्क अब नेपालमा धेरै खराब भइसकेको छ क्या। प्रहरीले गरिबहरूलाई गर्नेवाला छैन, यति कानुनी उपचार पाउँदा पनि क्या। अहिलेसम्म चाहिँ भइरहेका गतिविधि सुनवाईहरूमा मलाई अदालतबाट चाहिँ है आउँदा भोलिका दिनमा भन्न सक्दिनँ होइन, अहिलेसम्म चाहिँ अदालतबाट चाहिँ न्यायाधीशले चाहिँ मलाई अन्याय गरेको छैन यिनीहरूको विषयमा। धेरैजना 12-13वटा मुद्दा अदालतमा हुँदाखेरि पनि 3-4वटामा मैले न्याय पाएको अवस्था छ होइन, अरू विचाराधीन छन्। तर प्रहरीले यति मिलेमतमा धनीसँग मिलेर हामी गरिबहरूलाई सताइराख्ने बारम्बार काम गर्छ भने अस्ति बेलुका म चाहिँ रणबहादुर चन्द सरले कल गरेकोमा बोलेको मात्रै कारण मलाई त्यति गरिएको छ नि, बाहिरबाट गएर आक्रमण गरेर अनि भिडियो कलबाट मन पऱ्यो भनेर उहाँको मोबाइल खोसेर अनि अब के के गरियो ती कुराहरू मैले बा त्यहाँ केही घटना घट्छ र म पर्छु कि भनेर मैले सार्वजनिक पनि गरिदिएको थिएँ। अब ती भिडियोहरूमा म पक्राउ पर्नुपर्ने छ, विचार गर्नुहोस् त। मलाई लगाएका आरोपहरू त्यो महिलाले भनेको नेपाल प्रहरी टिका योगीको कब्जामा कन्ट्रोलमा छ क्या, खल्तीभित्र छ, कारणहरू केही होइन, सम्पत्ति हेर्नुहोस्। अनि यस्तो हाम्रो जनताको पसिनाले जनताको सुरक्षाको लागि, पीडितको सुरक्षाको लागि राखेको प्रहरीले यति अत्याचार, यति नसुहाउने पक्षपात गर्छ भने अब सकिँदैन क्या। प्रहरीको यो पक्षपाती ज्यादतीको विरुद्धमा हामी अगाडि बढ्नै पर्छ। यिनीहरूलाई त प्राइभेट कम्पनी खडा गरिसके नेपाल सरकारको प्रहरीलाई त उनीहरूको प्राली काठमाडौँ जिल्ला प्रहरी परिसरकै नाममा चाहिँ निषेधाज्ञा अन्तरिम आदेश छ क्या, केही नगर्नु भनेर। अनि गत वर्ष जेठको 8 गते उच्च अदालतबाटै यो टिकायोगीहरूको नामबाट मलाई केही पनि नगर्नु अहिले भनेर आदेश आएको जेठको 8 गते, जेठको 21 गते त्यो आदेश देखाउँदा देखाउँदै पक्राउ गरे साइबर ब्युरोले। किन उच्च अदालतले तपाईँलाई खतरा छ जाहेरीमा जानु भनेर आदेशमा पनि लेखेको थियो, मतलब कानुनी उपचार खोज्नु भनेर निषेधाज्ञा जारी भएको थियो मेरो पक्षमा। त्यही उच्च अदालतको आदेश लगेर मैले काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुमा चाहिँ जाहेरी लगेको अदालतको आदेशअनुसार दर्ता गर्न मानेनन्। त्यसपछि हुलाकबाट पठाएँ, 3वटा जाहेरी लगातार पठाएपछि अनि अब पक्राउ गर्नुपर्ने हुन्छ कि उनीहरूलाई कारवाही गर्नुपर्ने हुन्छ कि भनेर डराएर अनि उनीहरूको संरक्षणका लागि साइबर ब्युरो लगाएर मलाई पक्राएर थुने 15 दिन होइन। यस्तो गरेर चाहिँ कसरी सकिन्छ? साइबर ब्युरोले हिजो उसको भिडियोमा सुनिहाल्नुभयो कि पुलिसले मलाई छुँदैन, जतिवटा पक्राउ पुर्जी भए पुलिसले मलाई समात्दैन, के गर्छस् भनेर नि। अनि आज ट्याक्कै गतिविधि त्यही छ कि उनले मलाई त्यति मनपरी गरेपछि आज टिकायोगीको जाहेरीमा जाहेरी छ यहाँ, तपाईँ कहाँ हुनुहुन्छ भन्नुहोस् भनेर पुलिसले मलाई कल गरेको छ अदालतमा पेशी भएको बेलामा। मैले आऊ उच्च अदालतमा छु, पेशीभित्रबाट न्यायाधीशको अगाडिबाट पक्रेर लैजाऊ, तिमीहरूको निजी मान्छे रहेछौ, उसको निजी पैसाले चलाएको कार्यालय रहेछ, आउँदिनँ म, आउँदिनँ, मलाई अदालतले दिएको आदेश छ साथमा, तिमीहरूको कार्यालयलाई जारी गरेर पठाएको छ, तिमीहरूले जवाब लेखेर पठाएछौ, आऊ मलाई न्यायाधीशको अगाडिबाट पक्राउ गरेर लैजाऊ, जति थुन्नुपर्छ कति खानुपर्छ खाऊ भन्दैछु मैले पनि प्रहरीलाई। अब के भन्नु मैले अरू? हेर्नुहोस् त अत्याचार। मेरो पोही र पैसा परिवार नभएको कारण मलाई यति गरेको प्रहरीले। भनेपछि यी प्राइभेट कम्पनीहरूलाई अब हामीले पैसाले पाल्न सक्छौँ? पैसा मात्रै खुवाएर न्याय लिन सक्छौँ हामी? सक्दैनौँ। नेपाल प्रहरीमा प्रहरीको विद्रोहमा हामीले आवाज छेडेनौँ भने अब प्रहरीले जनतालाई न्याय दिनेवाला छैन। हेर्नुहोस् पीडा, प्रहरी नहुनु भने ठाउँको ठाउँ टोलले समाजले अपराधी कुटेर तलाइदिन्थ्यो र पहिलेका जनताहरूले न्याय पाउँथे, कुनै घटना घट्न सक्दैन थियो, टोलको डर हुन्थ्यो, छिमेकीको डर हुन्थ्यो। अहिले त पुलिसले अपराधी जति ल्याएर संरक्षण गरिदिन्छ, पीडित जतिलाई खुकुलो गरी गरिब भेट्यो भने धनीको पैसा खाएर पक्राउ गराइदिन्छ।
अनि अब कसरी बाँच्ने त गरिबै गरिब प्राय भएको देशमा? दुई चारजना धनीले भए जति गरिबलाई थुनेर सक्ने भयो त यस्तो गर्दा त धेरै दुःख लागेको छ। हेर्नुहोस्, अब पनि म नेपाल प्रहरीसँग भागेर हिँड्नुपर्ने यति सहेर? के हो त यो ठाडो ठाडो पक्षपात के, खुलेआम पक्षपात, हेपाई, चरम हेपाई हो के हो? दर्शकवृन्द, अहिले भर्खरै आधा घन्टा अगाडि रणबहादुर चन्द सरलाई टीका योगी र एकजना केटाले लछार पछार गरेको अलिकति भिडियो कैद भएको छ मसँग। दुवैजनाको अनुहार पनि कैद भएको छ। अब विशेष के पर्यो मलाई थाहा छैन। दिउँसो दुई चारवटा मिस कल रहेछ रणबहादुर चन्द सरको। अनि म आइपुगेँ, कोठामा आइपुगेर अनलाइन हुने बित्तिकै उहाँले वाट्सएप कल गरेर चाहिँ मुद्दा मामला मिलाउँ, यसरी मुद्दा लडेर नबसौँ, मुद्दा लड्नु सुहाउँदैन, के के कुरा गर्दै हुन्थ्यो। मुद्दा त मैले होइन, सबै उनीहरूले नै हालेको हो होइन प्रायः। अब मैले कुनै कुनै विषयमा अन्तिममा हाल्नुपर्दा हालेका विषय भनेका फरक हुन्। अनि त्यो कुरा गर्दा गर्दै भित्र टीका योगी र एकजना केटा पसेर चाहिँ फेरि उसैसँग बोल्दैछ, यो जोगीकी स्वास्नी चितवनमा पनि अर्काको लोग्ने खोसेर एउटा छोरा र एउटा छोरीको बाउ खोसेकी हो यसले, अनि मेरो 14 करोड पैसाको यो यही तारा बराल र तँ मिलेर खाएको भनेर चाहिँ लछार पछार पारेको मजाले देखिएको छ होइन। त्यसपछि अलिकति पछि तिमीहरूले मलाई के गर्न खोजेको भनेर चन्द सर बोलेपछि भिडियो ब्लक भएको छ। त्यसपछि मलाई यिनीहरूले राति नै के गर्छन् कि भन्ने डरले मैले 100मा कल गरेर र काठमाडौँ जिल्ला प्रहरीलाई चाहिँ खबर गरिदिइरहेछु। मलाई डर भएको कुरा के भने यिनीहरू यो 2-3 महिना अगाडि टीका योगीले चाहिँ मेरा कानुन व्यवसायी लगायतलाई कल गरेर चन्दले ताराका नाममा सुइसाइड नोट लेखेर खल्तीमा गाडीमा खै कता कता राखिरहेछ, अब चन्द मऱ्यो भने तारा पर्छ भनेर मलाई खबरसहित पनि पठाएको रहेछ, देश छोडेर भागोस् या के के खै के के भनेर। अनि यो चाहिँ अब यिनीहरूले आज राति नै घटना घटाए या हत्या गरे केही गरे भने मसँग अन्तिम कल बोलेको देखेर मलाई लाउन सक्छन् राति, त्यो घटना कसैलाई थाहा भएन भने होइन। त्यही भएर चाहिँ नेपाल प्रहरी हेडक्वार्टरले सहित सुनोस्, खोजोस्, केही घटना नघटोस् भन्ने कामना गर्दै यदि भोलि फेरि मलाई यिनीहरूले अर्को नयाँ लफडा निकाल्यो भने तपाईँहरूले पनि थाहा पाइदिइराख्नु होला, मैले जानकारी दिएको छु है भनेर मैले यो भिडियो बनाएको हो। यिनीहरूलाई प्रहरीले केही पनि कारबाही नगरेको यो दण्डहीनताको कारणले यिनीहरूले जस्ता घटना पनि घटाउन सक्ने र यो एउटा सानो केस अब पटक पटक मलाई दुई पटक यो एकपटक शर्मिला र वाइबा लगाएर आइजिपीलाई फसाउने बेसिया के के भन्दै कुट्या होइन, एकपटक टीका योगी र उसकै छोरो आएर मलाई कुटेका हुन्, इन्द्र मल्लसहित ल्याएर 6 जना भएर कुटेका हुन्। त्यही विषयदेखि सुरु भएको हो। मैले उसको कुरा नसुनिदिएको भनेर अब कुनै न कुनै घटना घटाउने या मानवीय क्षति नै हुने, कोही नमरी नरोकिने जस्तो अवस्था भइसक्यो। साइबर ब्युरो र नेपाल प्रहरीले उनीहरूलाई जस्तो घटना घटाए पनि फ्री छोडिदिएको छ, जे गर्न पनि फ्री छोडिदिएको छ, उनीहरूको सम्पत्ति भएर। र त्यहाँ चाहिँ 14 करोड पैसा खाएको पनि भनेको छ होइन टीका योगीले। उसको आम्दानीको स्रोत के हुने अनि मैले कहाँबाट खाएँ अनि यो आरोप उसले जे नै लगाइराख्दाखेरि हुने, अरू कस्ता कस्ता आरोप लागेको छ भन्ने कुरा त म भोलि खोजी गर्छु होइन। तर आज राति केही घटना घट्यो रणबहादुर चन्दमाथि भने म पर्न भएन, सिधै टीका योगी र एकजना केटाको भिडियो पनि कैद भएको छ, तिनीहरू पर्नुपर्छ। प्रहरीले खोजी गर्छ या गर्दैन मैले सार्वजनिक गरिदिएको छु, भोलि मलाई केही नपरोस् भनेर। ऐ राँडी आइज यहाँ आएर तेरा लोग्नेसँग बसिहाल, आइज तेरा लोग्नेसँग राँडी भनेर मलाई पनि गाली गरेको छ। खै के गरेको गरेको यिनीहरूको कुरै सुनिएन। यो प्रहरीले उनीहरूको सम्पत्तिको कारण प्यारो गरेर दण्डहीनताको कारण यिनीहरूले केही न केही घटना नघटाइ छाड्दै नछाड्ने भयो। एकदम हैरान भइसक्यो। दिउँसो साइबर ब्युरो गइरहेको थिएँ म, दिउँसो पुलिस काममा गएकी थिएँ अरे, यसले मलाई उजुर हाले किरे भनेर भनेको छ, खबर गरिहाल्छ पुलिसले। उनीहरू कति प्यारा भयो भए सम्पत्ति कारण हेर्नु, 14 करोड खाइदियो अरे मैले। के भनेको त्यो? कति रहेछ सम्पत्ति, कहाँबाट आउँदो रहेछ, आकाशबाट बर्सिँदो रहेछ। मलाई लागेको आज त्यहाँ कसैले थाहा नपाइकन केही गरेर मेरा नाममा केही गरिदिन सक्छन् भनेर चाहिँ सबैलाई जानकारी दिइहालेको है मैले।